जसरी भए पनि हामी मन्दिरमा गएर सिन्दुर पोते गरौँ।
मधु, यो तिमीले के गरेकी?
तिमी बाजीहरू कोही नबोल मसित। तिमीहरूले होइन म र बसन्त
हेलो साथीहरू, म सहरिया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु र यहाँ भने मधु भने पागल जस्तै भइसकेकी छिन् र पापीहरू भन्दै भन्दैछन्, बसन्ते र मलाई छुट्यायो होइन पापीहरू भनेर भन्दैछिन् छन्। अब के होला त एकैछिन हेरौँ है त साथीहरू।
त्यसलाई छुटाउन खोजेको अनि अनेक कोसिस गरेको, अब त तिमीहरू सफल भयो। खसी काटेर खाऊ पापी हो।
मधु, आफूले आफूलाई सम्हाल्ने कोसिस गर। अब तिमीले जति कोसिस गरे पनि बसन्ते तिम्रो हुन सक्दैन। यो कुरा मैले तिमीलाई धेरै समय अगाडिदेखि भन्दै आएको छु। त्यति बेला तिमीले मेरो कुरालाई विश्वास गरेर बिस्तारै बसन्तेसँग टाढा हुँदै गएको भए आज यो दिन आउने थिएन।
अब मेरो नजिक आएर मलाई यसरी सम्झाउने कोसिस नगर। मलाई त झन् तेरो अनुहार देखेर झनै प्रेसर आइगयो।
हो साथीहरू, साँच्ची नै बसन्तेलाई सम्झेर केही हुनेवाला छैन, बसन्तेलाई बिर्सेकै राम्रो हुन्छ भनेर भनिरहेछन्। साँच्ची नै बसन्तेलाई बिर्सेकै राम्रो हो मधुले भन्ने हामी पनि हेर्न चाहन्छौँ साथीहरू। अब भने मधुले बसन्तेलाई बिर्सेकै राम्रो हुन्छ साथीहरू र ऊ सम्झाइरहेको छन् र मधु भने पागल जस्तै भइरहेकी छिन्। अब के होला त साथीहरू, हेर्दै जाउँ एकैछिन है त।
त्यसैले त खुरुक्क यहाँबाट जा के, त खुरुक्क यहाँबाट जा भनेको सुनेनस्?
तिमीलाई यो अवस्थामा मैले एक्लै छोडेर कसरी जाउँ मधु? घरमा पनि कोही रहेन रहेछन्।
जाने भए जा, नत्र चिच्याइदिन्छु। सुनिनस्? गुहार गुहार, मलाई इन्द्रले समायो। कोही छ मेरो आवाज सुन्ने? कोही छ मलाई सुन्ने?
हेर्नुहोस् है त साथीहरू, मधुले भने चाहिँ चिच्याइसकेको छन्, गुहार गुहार मागिसकेको छन्। इन्द्र भने भाग्नै पर्ने अवस्था भइसकेको छ साथीहरू र कोही पनि भागी पनि सकेका छन्। मधु भने चाहिँ पागल जस्तै कपाल भुत्लाउँदै समाउँदै रोइरहेको छन्। के भइरहेछ मधुलाई एकैछिन हेरौँ है त साथीहरू।
मधु, तैँले यो के गरेकी?
मैले जे गरे पनि तपाईँलाई के मतलब? तपाईँ पनि अहिले त मेरो दुश्मन जस्तै बन्नु भएको छ होइन?
हेर्नुहोस् है त साथीहरू, मधुले भने बाउलाई भने कराइसकेकी छिन्। बाउले भने चाहिँ के भयो भनेर भन्दाखेरि तपाईँ पनि मेरो दुश्मन जस्तै हुनुभएको छ भनेर मधुले भन्दैछिन् र बाउ भने पिलपिल आँसु झर्दैछन्। बाउले भने मधुको आँसु देख्न सकेको छैन साथीहरू। के भइरहेको छ त एकैछिन हेरौँ है त साथीहरू।
छोरी, त बसन्तेको मायामा यति धेरै पागल हुन्छस् भनेर मैले सोचेको पनि थिएन।
बसन्ते?
को बसन्ते? कस्तो बसन्ते? तपाईँले पनि बसन्तेलाई चिन्नुहुन्छ र?
हेर्नुहोस् है त साथीहरू, बाउले भने बसन्तेको छेउमा उयो प्रेममा पागल हुन्छस् भनेर, यति साह्रो पागल हुन्छस् भनेर सोच्न पनि सकेको थिइनँ भनेर भनिसकेको छन् भने मधुले भने बसन्ते को हो, बसन्ते भनेको को हो भनेर भन्दैछिन् र पागल जस्तो भइसकेकी छिन् र बसन्ते भन्ने तपाईँले पनि चिन्नुहुन्छ भनेर भन्दैछन्। अब के हुन्छ त साथीहरू, एकैछिन हेरौँ है त।
मैले सोचेको थिएँ बसन्तेलाई त तपाईँले बिर्सिसक्नुभयो भनेर।
छोरी, त्यसो नभन। तेरो खुसीको लागि मेरो हजारौँ सपना मारेर म यहाँ आएर बसेको छु। अब अर्कैको भइसकेको मान्छेलाई सम्झेर आफूलाई आफूले किन यसरी सजाय दिन्छस्?
को अर्कैको भएर? सायद तपाईँले बसन्तेको कुरा गर्नुभएको होला, होइन?
हेर्नुहोस् है त साथीहरू, म भिडियोको अन्तिम अन्तिम अवस्थामा आइसकेको छु र बाउ छोरीले भने यहाँ बसन्तेको कुरा गरिरहेछन्। बसन्ते भने अर्कैको भइसकेछ को भनेर बाउले भनेर भनिसकेछन् भने मधुले भन्छन् पागल झैँ भइसकेछन्, बसन्ते को अर्कैको भइसकेको हो र भनेर भनिरहेछन्। र साथीहरू, भिडियोको अन्तिम अन्तिम अवस्थामा आइसकेको छु, एकैछिन हेरौँ है त साथीहरू।